ल अब हेर्नुहोस् है त, अब यस्तोमा तपाईँले एउटा यस्तो पढ्नु भएको थियो होला है। जस्तो हेर्नुहोस् त, पहिला अब स्कुल लेभलतिर प्र्याक्टिस गर्दै गर्दा मैले एसएलसी दिने बेलामा चाहिँ डिआर सिमखडाको प्र्याक्टिस बुक पढेको, त्यहाँ चाहिँ ट्रिक एउटा यस्तो लेखेको थियो, दुईवटा आर्टिकलहरूको हेर्नुहोस् है, दुईवटा वस्तुहरूको एसपी चाहिँ के छ, सेम छ। दुईवटा वस्तुहरूको एसपी चाहिँ के छ, सेम छ। एउटामा के हुन्छ भन्दाखेरि एक्स पर्सेन्ट प्रोफिट हुन्छ, एउटामा के हुन्छ, एक्स पर्सेन्ट प्रोफिट हुन्छ, अर्कोमा चाहिँ के हुन्छ त, एक्स पर्सेन्ट लस हुन्छ। एक्स पर्सेन्ट लस हुन्छ भने समग्र कारोबारमा जहिले पनि के हुन्छ, लसै हुन्छ। कति बराबरको लस हुन्छ त भन्दाखेरि एक्स स्क्वायर बाई के त, 100% बराबरको के हुन्छ, लस हुन्छ भनेर चाहिँ पढ्नु भएको थियो होला है। यो क्वेसन त्यस्तै हो। ल यो याद भयो नि ठिक छ, याद नभए पनि मैले गाह्रो तरिका भनेको छुइनँ, एकदमै सजिलो तरिकाले हामी एन्सर निकाल्न सकिराखेका छौँ, ठिक छ। यदि दुवै वस्तुको सेलिङ प्राइस सेम छ भने र पहिलोमा जति पर्सेन्ट नाफा छ दोस्रोमा नोक्सान प्रतिशत त्यति नै छ भने टोटल ट्रान्जेक्सनमा जहिले पनि नोक्सान नै हुन्छ। कति बराबरको नोक्सान हुन्छ त भन्दाखेरि एक्स स्क्वायर बाई के हुन्छ त, 100% बराबरको चाहिँ लस हुन्छ भनेर भन्न सकिन्छ। के भन्न सकिन्छ अरे, एक्स स्क्वायर बाई कति त, 100% बराबरको लस हुन्छ जहिले पनि। एक्स स्क्वायर बाई 100% बराबरको के हुन्छ त, लस पर्सेन्ट हुन्छ जहिले पनि। कति बेला दुईवटा आर्टिकलहरूलाई सेम मूल्यमा बेच्यो, पहिलोलाई जति पर्सेन्ट नाफामा अथवा नोक्सानमा बेचेको छ दोस्रोलाई त्यति नै पर्सेन्ट नोक्सान अथवा नाफामा बेच्यो भने कुल कारोबारमा जहिले पनि नोक्सान नै हुन्छ। कतिको नोक्सान हुन्छ, X square by 100%। Answer के भने भयो त, अब 10 स्क्वायर 100 बाई 100 भनेको 1% भनेर हामी यसरी पनि भन्न सक्थ्यौँ, ठिक छ। यस्तै मोडलको होमवर्क दिन मिल्छ यो। अब यस्तो मोडलको त आफै तपाईँले बनाउँदा भइहाल्यो नि। दुइटैलाई के गर ल, ल एउटा होमवर्क भन्नुभयो निर्मलाजीले, ल होमवर्क लेख्नुहोस्। छ 20% चाहिँ नाफा प्रोफिट भएको छ भने कुल कारोबारमा के हुन्छ एन्सर भन्नुहोस् त। ल कुल कारोबारमा के हुन्छ त नोक्सान, डाइरेक्ट भन्नु भने 20 को स्क्वायर 400 का 100 4 यो भयो। अर्को तरिका भनेको 20 भनेपछि के भयो त, 20 6मा बेच्यो, 5मा किन्यो, 6मा बेच्यो। अर्कोमा 20% नोक्सान भन्दाखेरि 5 किन्यो, बनाउनु पर्यो, 6 र 4लाई सेम बनाउनु, 12 बनाएर के गर्नुभयो त, दुइटैलाई एसपी बराबर गरेर हिसाब गर्नुभयो भने पनि तपाईँको के आउँछ त, यसको के आउँछ भन्नुहोस् त एन्सर 4% लस आउँछ है। के आउँछ त, ल हिसाब गर्नुभयो भने 4% नोक्सान भनेर आउँछ। ल next question based on the same cost price. अब कस्ट प्राइस अघि त हामीले सेलिङ प्राइस सेम भएको क्वेसन गऱ्यौँ है। अब कस्ट प्राइस सेम भयो भने के गर्ने भन्ने कुरा पनि हेरिहालौँ है त। ल कस्ट प्राइस सेम, ल हेर्नुहोस् त, एउटा व्यापारीले दुईवटा वस्तुहरू समान मूल्यमा खरिद गर्यो अरे, के गर्यो त, समान मूल्यमा खरिद गर्यो, दुइटैको सिपी के छ त, सेम छ। उसले पहिलो वस्तुलाई 15% नाफामा र दोस्रोलाई 15% घाटामा बेच्यो भने कुल कारोबारमा उसलाई कति प्रतिशत नाफा वा घाटा भयो होला भनेर भनेको छ। ल त्यसो भने अब यसलाई कसरी गर्ने हेर्नुहोस् त, यहाँ सिपी छ, यहाँ के छ त, एसपी छ। त्यसो भने हेर्नुहोस् 15% नाफा जस्तो दुइटैलाई समान मूल्यमा किनेको छ, ल 15%लाई फ्रेक्सन गरे पनि हुन्छ। ल 15%लाई फ्रेक्सन नबनाइकन दुइटैको सिपी समान भनेकोले गर्दा मैले दुइटैको सिपी के लिएँ, 100 लिएँ। 100मा किनेको सामानमा 15% चाहिँ प्रोफिट कमाएर बेच्यो, योभन्दा 15% बढीमा बेच्यो भने कतिमा बेच्छ, 115मा बेच्छ। त्यसै गरी हेर्नुहोस् त 15% चाहिँ के भयो त, नोक्सान भयो। 100मा किनेकोमा 15% घाटा खाएर कतिमा बेच्छ, 85मा बेच्छ। कुल कारोबारमा भन्नुको मतलब हो दुइटै ट्रान्जेक्सनलाई एकमुष्ट रूपमा एकसाथ हेर्दा, दुइटैलाई के त एकसाथ हेर्दा के हुन्छ भन्दाखेरि दुइटैलाई एकसाथ हेर्दा अब के हुन्छ हेर्नुहोस् त, टोटल कतिमा किन्यो, 200मा किन्यो, टोटल कतिमा बेच्यो त 115 प्लस बेच्यो। अर्थात् कुल कारोबारमा त हामीले के लेख्यौँ हेर्नुहोस् त, के देख्यौँ भन्नुहोस् त, जतिमा किन्यो त्यतिमा बेच्यो। जतिमा किन्यो त्यतिमा बेच्यो भने नाफा नोक्सान केही पनि हुन्छ त, हुँदैन है।
त्यही भएर हाम्रो एन्सर के भयो त साथीहरू भन्दा 0% भयो। उसलाई यो कारोबारमा न त नाफा हुन्छ न त नोक्सान हुन्छ। ल, धेरै साथीहरूले कुरा बुझ्नुहुन्न, अहिलेको ट्रिक घोक्नु भएको हुन्छ तर राम्रोसँग बुझेर घोक्नुहुन्न। अब ध्यान दिनुहोस्, अहिलेको ट्रिक कति बेला लाग्ने हो अरे? दुईवटा वस्तुहरूको आर्टिकलहरूको विक्रय मूल्य अथवा सेलिङ प्राइस चाहिँ के छ? सेम छ। पहिलोलाई जति पर्सेन्ट नाफामा बेच्यो दोस्रोलाई त्यति नै पर्सेन्ट नोक्सानमा बेचेको छ भने कुल कारोबारमा जहिले पनि नोक्सान नै हुन्छ। कति बराबरको नोक्सान हुन्छ भन्दा नाफा नोक्सान प्रतिशत भनेको दुईटै केसको एक्स एक्स पर्सेन्ट हो भने एक्स स्क्वायर बाई 100% बराबरको के हुन्छ? नोक्सान हुन्छ भनेर हामी भन्न सक्छौँ। तर यो केस कस्तो भयो त हेर्नुहोस् त, यो केस कस्तो भयो त भन्दाखेरि यदि दुईवटा वस्तुहरूको क्रय मूल्य समान छ, दुईवटा वस्तुहरूको क्रय मूल्य समान छ, पहिलोलाई हेर्नुहोस् त, पहिलोलाई जति पर्सेन्ट नाफामा बेच्यो दोस्रोलाई त्यति नै पर्सेन्ट नोक्सानमा बेच्यो भने चाहिँ कुल कारोबारमा नाफा नोक्सान केही पनि हुँदैन भन्ने हो। ठिक छ, अहिलेको र अहिलेको प्रश्नको फरक बुझ्नुभयो होइन? अहिलेको ट्रिक लगाउनको लागि एसपी सेम भएको हुनुपर्छ। सिपी सेम हुँदा फेरि लगाइदिनु होला है, सिपी सेम हुँदा त्यो ट्रिक लाग्दैन। त्यो ट्रिक लाग्ने कति बेला हो त? दुईवटा वस्तुहरूको एसपी सेम हुँदाखेरि लाग्ने हो। ठिक छ, बुझ्नुभयो भन्नुहोस् त। ल त्यसमा यसको एन्सर भन्नुहोस् ल, एकदमै इम्पोर्टेन्ट क्वेसन है, एकदमै इम्पोर्टेन्ट। मिल्छ मिल्छ, तपाईँले 15%लाई फ्र्याक्सनमा लगेर काम गर्दा पनि केही फरक पर्दैन। त्यहाँ फ्र्याक्सनमा लगेर काम गर्नुभयो भने पनि तपाईँको के देखिन्छ त? कुल कारोबारमा तपाईँको सिपी र एसपी के देखिन्छ? उही नै देखिन्छ, केही फरक पर्दैन है। जस्तो एकजना साथीले सोध्दै हुनुहुन्छ यसलाई फ्र्याक्सनमा लाँदा के हुन्छ? ल हेर्नुहोस् त, 15% भनेको 15का मुनि के हो त? 100 हो। ठिक छ, 5 तिया 15, 5 के भयो त? यहाँ 100 हो, 5 बिसङ 100 भनेपछि सिपी एसपी हेर्नुहोस् त, 20मा किन्यो 15% नाफा खायो भनेपछि 3 बढी 23मा बेच्यो। अर्को सामान के भयो त? 20मा किन्यो 3 कम के भयो त? घाटा भयो, 17मा बेच्यो। कुल कारोबारमा कति भयो त? 20 20 40मा किन्यो, कुल कारोबारमा 23 प्लस 17 40मै बेच्यो। यसरी गरे पनि केही फरक पर्दैन, कुरो एउटै हो है, कुरो सेम हो, बुझ्नुभयो नि, कुरो सेम नै हो, केही फरक परेन। यसरी गरे पनि एन्सर त के आइहाल्यो? 0% नै आइहाल्यो है। ठिक छ नि, यो बुझ्नु भएको छ। ल नेक्स्टमा जाउँ। ल यो क्वेसनको एन्सर भन्नुहोस् ल, एकैछिनमा साथीहरूलाई टाइम दिन्छु, यसको एन्सर तपाईँहरूले मलाई भन्नुहोला। एउटा व्यापारीले दुईवटा गाई समान मूल्यमा खरिद गर्यो, उसले पहिलो गाई 18% नाफामा र दोस्रो गाई के गर्यो? 20% नोक्सानमा बिक्री गर्यो भने समग्रमा उसलाई कति प्रतिशत नाफा वा नोक्सान भयो होला? ल अब कुरा बुझौँ है त। दुईवटा गाई समान मूल्यमा खरिद गर्यो, सिपी सेम छ, दुईटैको सिपी के छ त? सेम छ। अब मान्नलाई सिपी जति जति माने पनि भयो, 100 मान्दा सजिलो हुन्छ, त्यही भएर मैले दुईटै गाईको सिपी कति माने? 100 माने। पहिलोलाई 18% नाफामा बेच्यो, हेर्नुहोस् त, पहिलोलाई 18% नाफामा बेच्यो, 100को 18 18 हो, 18 नाफा खाँदा 100मा 18 नाफा खाँदा 118मा बेच्यो, यो पनि क्लियरै छ। ल दोस्रो हेर्नुहोस् त, 20% नोक्सानमा 20% कम गर्नु पर्यो, 100मा 20 कम गर्दा 80 है, भनेपछि के भयो त तपाईँको 80मा चाहिँ के गर्यो? बिक्री गर्यो। अब हेर्नुहोस्, समग्रमा भनेको कुल कारोबारमा दुईटै गाईको किनबेचलाई एकसाथ एकमुष्ट रूपमा हेर्दा अब के भयो त भन्ने कुरा हेर्नु पर्यो है त। त्यसो भने अब हेर्नुहोस् त, दुईटै गाईलाई कुल मिलाएर कतिमा किनो? 200मा किनो। तर 118 प्लस 80 भनेको 100 कतिमा त? 98मा चाहिँ दुईटै गाईलाई के गर्यो? बेच्यो। अब 200मा आयो, 200मा किन्यो 198मा बेच्यो। कुल कारोबारमा के भयो? 200मा किन्यो 198मा बेच्यो, दुईको के भयो त? घाटा भयो। दुई घाटा केमा? 200मा, दुईका मुनि 200 इन्टु 100 गरे पनि भयो, एउटा तरिका यो। अर्को तरिका हेर्नुहोस्, यसलाई 100 बनाउन सकिन्छ कि सकिँदैन? फेरि सिपीलाई 100 बनाए त 100 जति बढी एसपी हुन्छ त्यति नै पर्सेन्ट प्रफिट भयो, सिपी भन्दा एसपी जति कम छ त्यति नै पर्सेन्ट लस हो, किनभने 100मा आउने चेन्ज नै पर्सेन्टेज चेन्ज हो भनेर त तपाईँलाई मैले पर्सेन्टेज टपिक पढाउँदादेखि बारम्बार भनिरहेको छु। यसलाई 100 बनाउन के गर्नुपर्छ? दुईको भागा भनेपछि यता दुईको भागा गरे यता पनि दुईको भागा, भनेपछि यता 100 भएपछि यता अब के भयो? 99 भयो। भनेपछि समग्रमा के देखियो? 100मा किनेर 99मा बेचियो, कति घाटा भयो? एकको घाटा भयो। एकको घाटा 100मा भएकोले गर्दा यो पर्सेन्टेज भयो 1% लस है। तपाईँको एन्सर के हो? 1% लस भयो। कुल कारोबारमा नोक्सान भयो कति पर्सेन्ट त भन्दाखेरि 1%को नोक्सान भयो। ल successive discount and net selling price. अब हेर्नुहोस् यो भनेको के हो त?
सक्सेसिभ डिस्काउन्ट भनेको कस्तो हो? अब क्वेसनको कन्सेप्ट बुझ्नुहोस् है त। पहिला सक्सेसिभ डिस्काउन्ट अथवा निरन्तर छुट अथवा क्रमिक छुट अथवा क्रमागत छुट भन्छ नेपालीमा, के हो त यसको मिनिङ ध्यान दिएर बुझ्नुहोस् ल। तपाईँ कुनै पसलमा एउटा मानौँ ल सर्टै किन्न जानुभयो, पसलमा सर्टको दाम कति रहेछ? 2000 चाहिँ के गरेको रहेछ? अङ्कित गरेको रहेछ। ल अब तपाईँले पसललाई भन्नुभयो मलाई यो सर्ट मन पर्यो, ल डिस्काउन्ट गरिदिनुहोस् म लगिहाल्ने हो, म अन्त पनि जान्न, तपाईँकैबाट किन्छु भन्नुभयो। अनि पसलले के भन्यो भन्दाखेरि ल 10% छुट गरिदिएँ, 200 छुट गरिदिएँ, 1800मै लगिहाल्नुहोस्, ल बोनीको टाइम छ लगिहाल्नुहोस् भन है। अनि तपाईँले के गर्नुभयो, तपाईँलाई यो सर्टको 1800 अझै महँगो लागेको छ, होइन होइन हुँदैन हुँदैन, म त 1800मा लाँदै लान्न, मलाई त अझै छुट गरिदिनुपर्छ भनेर भन्नुभयो। अनि अब के गर्यो त व्यापारीले भन्दाखेरि हेर्नुहोस् त, जुन पहिला 20% सरी पहिला 10% डिस्काउन्ट गरेर 1800 भएको थियो, त्यसमा फेरि 10%को छुट गर्यो। अब छुट गरेर आइसकेको मूल्यमा फेरि छुट गर्यो, 1800को फेरि 10% भनेको 180 छुट गरेर चाहिँ अब त्यसमा तपाईँ मान्नुभयो र त्यो मूल्यमा तपाईँले किन्नुभयो, व्यापारीको त्यो एसपीमा तपाईँले के गर्नुभयो, खरिद गर्नुभयो भने यसलाई हामी के भन्छौँ, सक्सेसिभ डिस्काउन्ट भन्छौँ। एन्ड नेट सेलिङ प्राइस भनेको यसरी घट्दै घट्दै आएको सेलिङ प्राइस, एमपीमा के त घट्दै घट्दै आएको सेलिङ प्राइस, ठिक छ। ल अब हेर्नुहोस्, अब के गर्ने त, जस्तो हेर्नुहोस् त छुट केमा दिन्छ भन्नुहोस् त, कुन मूल्यमा दिने हो छुट थाहा छ तपाईँहरूलाई भन्नुहोस् त। ल छुट कुन मूल्यमा दिइन्छ भन्नुहोस् त। छुट दिने जहिले पनि केमा हो, एमपीमा हो, भेरी गुड। छुट दिने कहिले पनि के, जहिले पनि केमा हो त, मार्क प्राइसमा हो है, मार्क प्राइस। अब मार्क प्राइसलाई हामी कहिले काहीँ क्वेसनमा लेबल प्राइस भन्न सक्छ, ट्याग प्राइस भनिदिन सक्छ, लिस्टेड प्राइस भन्न सक्छ, मार्क प्राइस जे पनि भन्न सक्छ है त। ल त्यसो भने अब हेर्नुहोस्, छुट जहिले पनि एमपीमा दिने भएको कारणले गर्दाखेरि मैले के गरेँ त, यहाँनिर एमपीलाई 100 माने, यहाँनिर मैले एमपीलाई के गरेँ, 100 माने। ल अब के भनेको छ, find the single discount which is equivalent to successive discounts of 10% and 20%। भनेपछि यसमा पहिला 10%को छुट दिनु पर्यो, 10%को छुट, 100को 10 भनेको त के हुन्छ, 100को 10% त 10 हुन्छ, 100मा 10 छुट दियो भने कतिमा बिक्री हुन्छ, 90मा। तर 90मै बेचेन, अझै यो 90मा पनि के गर्यो त, 20%को छुट दियो, 20%को छुट दियो। अब 90को 10% भनेको 9, 20% भनेको के त 18। अब 90मा 18 कम गर्नुहोस्, अब कतिमा बेच्नुभयो त, 100 एमपी भएको सामान, 100 भएको सामान कतिमा बेच्नुभयो, 72मा बेच्नुभयो। अब यो क्वेसनले के भनेको, सक्सेसिभ डिस्काउन्ट र नेट इक्विभ्यालेन्ट डिस्काउन्ट, यसको मिनिङ के हो भन्दाखेरि त तपाईँले कुनै सामान खरिद गर्दै गर्दा 10% र त्यसपछि घटेको मूल्यमा 20%को छुट पाउनु एउटै कति पर्सेन्ट छुट पाउनुसँग बराबर हुन्छ हो क्या। यो भनेको हेर्नुहोस् त, समग्रमा त के भयो, 100मा किन्नुभयो, 72मा बेच्नुभयो, कति छुट भयो, 28को छुट भयो। 28को छुट केमा, 100मा भएको होइन, त्यही भएर हामी के भन्न सक्छौँ, 28% डिस्काउन्ट भन्न सक्छौँ। भनेपछि कुनै सामानको मूल्यमा 10% र 20%का दुईटा छुट दिनु एउटै के हुन्छ, 28%को छुट दिनुसँग के हुन्छ, सेम हुन्छ, बराबर हुन्छ भनेर भनेको, ठिक छ। क्लियर भयो कि भएन? ल फटाफट भन्ने साथीहरू, क्लियर छ कि छैन? कन्सेप्ट बुझ्नु पर्यो है, मेन भनेको कन्सेप्टमा क्ल्यारिटी आउनुपर्छ। काहीँ कुनै डाउट छ भने सोध्ने, जहिले पनि छुट दिने केमा हो त, एमपीमा हो। भनेपछि एमपी 100 मानिहाल्ने है, एमपीलाई के त 100 मानेर काम गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस्, यहाँनिर अर्को क्वेसन छ, 15%, 20% र 3%का 3 लगातार अथवा क्रमिक अथवा सक्सेसिभ डिस्काउन्टहरूको सिङ्गल इक्विभ्यालेन्ट डिस्काउन्ट, एकल समतुल्य छुट कति हुन्छ भनेर भनेको छ। ल त्यसो भने अब यसलाई कसरी गर्ने हेर्नुहोस्, एमपी कति मान्ने त साथीहरू, 100 मान्ने, किनभने छुट त मार्क प्राइसमा दिइन्छ, त्यही भएर एमपी 100 भयो। पहिलो केसमा कति पर्सेन्टको छुट, 15%को छुट। ल 100को 15% भनेको कति हो, 15 नै हो, भनेपछि 100मा अब 15 कम गरिदिनुहोस्, कति भयो त, 85मा बिक्यो। यदि एउटै छुटपछि बेचेको भए 85मा बिक्री हुन्थ्यो, तर होइन, 85मा पनि फेरि के दियो त, 20%को छुट दियो। 85को 10% भनेको 8.5, 20% भनेको 8.5को डबल भनेको कति भयो, 17 भयो। 85मा 17 कम गर्नुहोस्। ल 85मा 17 कम गर्दा अब कति भयो ल भन्नुहोस् त मलाई, 85मा 17 कम गर्दा 68मा बेच्यो र दोस्रो 20% छुट पछि नै बेचिहालेको भए 68मा बिक्री हुन्थ्यो, तर होइन, छुट त अझै के छ, यो 68मा पनि कति छ त, 30%को छुट लिनै छ, दिनै छ।
68को 10% भनेको 6.8, 30% भनेको 10%को 3 गुणा, यसलाई 3ले हिसाब गर्नुहोस् त, मल्टिप्लाई गर्नुहोस् त, 3 8 24को 4 क्यारी 2, 6 3 18 2ले 20, अन्तिमबाट एक स्थान छोडेर दशमलव हालिदिनुहोस्। भनेपछि यसमा 68को 30% भनेको 20.4 घटाउनु पर्यो। 68मा 20 घटाउँदा कति हुन्छ? 48 हुन्छ। अझै 0.4 घटाउँदा तपाईँको यो भ्यालु कति हुन्छ त? 47 पोइन्ट के हुन्छ? 6 हुन्छ। के हुन्छ त? 47.6। यो 47.6 चाहिँ के हो भन्नुहोस् त? यो 47.6 चाहिँ फाइनल सेलिङ प्राइस हो। के हो त? फाइनल सेलिङ प्राइस हो। त्यसो भने अब हेर्नुहोस्, 100मा किनेको सामान 47.6, सरी 100 मूल्य भएको सामान, 100 अङ्कित मूल्य भएको सामान कतिमा बिक्री भयो त? अन्तिममा गएर 47.6मा बिक्री भयो। कति कम भयो? 100 माइनस 47 53, अझै 0.6 कम गर्दा 52.4 कम भयो। यो 52.4 के भन्दा कम हो? 100 भन्दा कम। 100मा आउने चेन्जलाई हामी पर्सेन्टेज चेन्ज भन्छौँ, त्यही भएर 52.4% छुट भयो। यसको मिनिङ के हो त? अब मिनिङ बुझौँ है त साथीहरू। यसको मिनिङ के हो त भन्नुहुन्छ भने हेर्नुहोस् त, यसको मिनिङ के हो भन्दाखेरि कुनै सामान तपाईँले किन्दै गर्दा यदि 15%, 20% र 30%को तिनवटा के त डिस्काउन्ट पाउनु र एउटै 52.4%को डिस्काउन्ट पाउनु कुरो के हो त? सेम हो भनेर भनेको। ठिक छ, कन्सेप्ट पनि बुझ्दै जानुहोस् है त, सक्सेसिभ डिस्काउन्टको मिनिङ पनि बुझ्दै जानुहोस्। एकदमै इम्पोर्टेन्ट टाइपको क्वेसन अब यहाँ आयो, हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट। अघिको क्वेसन पनि इम्पोर्टेन्ट हो, यो त्योभन्दा बढी इम्पोर्टेन्ट चाहिँ अब यो हो। हेर्नुहोस् है, कुन हिसाबले इम्पोर्टेन्ट भन्दा तपाईँलाई कन्सेप्ट सिकाउने हिसाबले इम्पोर्टेन्ट है। फेरि एक्जाममा आउने क्वेसन भनेर सरले इम्पोर्टेन्ट भने होइन नि, म त त्यसरी पढाउनेवाला छैन। जस्तो क्वेसन सोधे पनि तपाईँलाई गर्न सक्ने कन्सेप्टमा कुन क्वेसनबाट दिन सक्छु त्यसलाई चाहिँ म इम्पोर्टेन्ट भन्छु है त। ल अब हेर्नुहोस्, एउटा पसलेले कुनै मेसिनरी सामानको अङ्कित मूल्यमा 3 क्रमागत छुटहरू क्रमशः 50%, 10% र एक्स पर्सेन्ट तिनवटा छुट दियो, लगातार छुट दियो। यी तीन छुटहरूको समतुल्य छुट 73% हो भने एक्सको मान कति हो भन्दैछ। आहा, ल हेर्नुहोस् त कति गजब छ क्वेसन। ल हेर्नुहोस्, एमपी छुट दिने त मार्क प्राइसमा हो, मार्क प्राइसलाई कति मान दिने? 100 मान दिने। मार्क प्राइसलाई 100 मान दिनुभयो भने यसमा तपाईँले के गर्नु पर्यो? पहिलो छुट 50%को दिनु पर्यो। 100मा 50%को छुट दिएर बेचेको भए 50मा बिक्री हुन्थ्यो, तर होइन, अझै 10%को छुट दिएको छ। 50मा 10%को छुट दिँदाखेरि कति भयो त? 45 भयो कि भएन भन्नुहोस् त? 50को 10% भनेको त 5 हो, 50मा 5 छुट दिँदा 45 भयो। भनेपछि अब यसमा एक्स पर्सेन्ट छुट दिएर, अब यसमा के गरेर त एक्स पर्सेन्ट छुट दिएर बल्ल यो सामान बिक्री भएको छ। अब तिनवटा डिस्काउन्टहरूको इक्विभ्यालेन्ट डिस्काउन्ट 73% हो भन्नुको मतलब हेर्नुहोस् त, तिनवटा डिस्काउन्टहरूको इक्विभ्यालेन्ट डिस्काउन्ट के हो त? 73% हो भन्नुको मतलब 100 माइनस 73 गर्दा कति भयो त? यो फाइनल एसपी चाहिँ 27 रहेछ भन्ने बुझ्नुभएको भएन। मेन बुझ्नुपर्ने कुरा यो तिनटैको समतुल्य छुट 73% भन्नुको मतलब 100 माइनस यो भ्यालु गर्दा पर्यो अथवा 100बाट 73 गर्दा यो भ्यालु आउनु पर्यो, त्यही भएर यो 27 भयो। अब हेर्नुहोस्, 45बाट 27 हुनु भनेको कति पर्सेन्ट छुट हो निकाल्नुहोस् भन्दैछ, रेसियो बनाइदिइहाल्ने। रेसियो बनाउँदा हेर्नुहोस् त, 9 पञ्चे 45, 9 त्यहाँ 27, 5को सामान 3मा बिक्री भयो, कति कममा बिक्री भयो? 2 कममा बिक्री भयो। 2 कम कति भन्दा 5 भन्दा, त्यही भएर 2 का मुनि 5 इन्टु के त 100% गर्नुभयो भने 5 20 के भयो 100, 20 दुना के भयो त 40% भनेपछि यो एक्सको मान कति रहेछ त साथीहरू? 40 रहेछ। करेक्ट एन्सर कति भयो त एक्सको? 40 भयो। ल भन्नुहोस्, कन्सेप्ट क्लियर छ कि छैन? क्लियर छ? ल भन्ने है, कुरा बुझिसकेपछि क्वेसन सल्युसन गर्न एकदमै के हुन्छ? सजिलो हुन्छ। मेन भनेको कुरा बुझ्दै जानु पर्यो, कुरा बुझ्नु पर्यो। अब हेर्नुहोस् त लास्ट स्टेप यहाँ हेर्नुहोस् है, जसले यो बुझ्नु भएको छैन हेर्नुहोस् त, तपाईँलाई यो 45बाट अब कति पर्सेन्ट छुट दिँदा 27 हुन्छ निकाल्नु पर्यो नि होइन? त्यसो भने रेसियो लिएर काम गर्ने, 45 माइनस 27 बाई 45 गरे पनि हुन्छ, तर मैले के भनेको छु रेसियो लिएर काम गर्ने। ल हेर्नुहोस्, 45बाट घटेर 27 भयो। त्यस पनि 9ले 5 पटक काट्यो, 9ले 3 पटक काट्यो। के 5लाई 100 बनाउन सम्भव छ? बिल्कुल सम्भव छ। के गरेर सम्भव छ? इन्टु 20 गरेर। यहाँ इन्टु 20 गर्नु भने यहाँ इन्टु 20 यसरी गरे पनि भयो। भनेपछि हेर्नुहोस् त, 100को चिज कतिमा बिक्री भयो? 60मा बिक्री भयो। कति छुट भएर बिक्री भयो त? 40 छुट भएर बिक्री भयो। 40 केमा? 100मा छुट, त्यही भएर 40% छुट भनेर यसरी गरे पनि हुन्थ्यो। अथवा 5 र 3 भएपछि भन्दा 5बाट 3 ल्याउन कति घटाउनु पर्यो, कति छुट दिनु पर्यो? 5बाट 3 बनाउन 2 छुट दिनु पर्यो। 2 केमा दिने हो? 5मा दिने हो। त्यही भएर 2का मुनि 5 इन्टु 100 गरे पनि तपाईँको आउने त के हो त? 40% नै हो। ठिक छ, त्यसरी गरे पनि हुन्छ है त। 2का मुनि 5, तलको भाग देखिँदैन। ल, तलको भाग देखिँदैन भने हेर्नुहोस् त, ल यो 45 र 27लाई म यता माथि लेखेर हिसाब गर्छु है। यहाँ हेर्नुहोस् त, यहाँनिर के छ त भन्दा 45 थियो, अब यसलाई 27 बनायो भने कतिको छुट हो भनेको हो क्या। 9ले काटिदिनुहोस् 5 पटक, 9ले काटिदिनुहोस् 3 पटक। 5लाई 3 बनाउँदा 2को छुट भयो। छुट त जहिले पनि ठुलो मूल्यमा हुन्छ, त्यही भएर 2का मुनि 5 इन्टु 100%। यसरी तपाईँले 40% निकाले पनि भयो। अथवा यो 5 5 र 3मा 5मा छुट दिनु छ नि, त्यही भएर 5लाई 100 बनाइयो भने त हिसाब गर्न सजिलो हुन्छ। 5 इन्टु 20 100, 3 इन्टु 20 60। 100को सामान 60मा बिक्री भयो, 100 अङ्कित मूल्य भएको 60मा बिक्री भयो भने कति छुट भयो त? 40% भनेर भन्न सकिन्छ। हरेक टाइपका क्वेसन गर्छौँ, चाहे तपाईँ नासु तयारी गर्नुहोस्, सरकार तयारी गर्नुहोस्, अफिसर तयारी गर्नुहोस्, अनुसन्धानतिर सबैलाई जहाँसुकै तयारी गर्दा पनि अब यदि तपाईँ साँच्चीकै के त नाम निकाल्ने क्यान्डिडेट हो भने तपाईँले के गर्नुपर्छ? हरेक लेभलका क्वेसन गर्न जरुरी छ। म खरदार लेभलको तयारी गर्दैछु, त्यही भएर मैले सहिलो सहिलो पढेर पुग्छ भन्ने मानसिकता हटाइदिनुहोस्। खरदार लेभलमा पनि पहिलाभन्दा धेरै टफ क्वेसन सोध्न थालिसकेको छ है। त्यही भएर आइक्यू भनेको केही टपिकहरूलाई छोडेर जुनसुकै लेभलको इक्जाम दिए पनि लगभग तपाईँले उति नै उति त क्वेसनहरूको सङ्ख्या पनि प्र्याक्टिस गर्नुपर्छ भने तपाईँ नाम निकाल्नु पनि के गर्नुपर्छ? उति नै प्र्याक्टिस गर्नुपर्छ। सजिला सजिला मात्रै पढेर पनि हुँदैन, गाह्रा गाह्रा मात्रै पढेर पनि हुँदैन। बेसिकदेखि एडभान्ससम्म हरेक खालको क्वेसन गर्नुपर्छ। ल ओके, ल ल ठिक छ। त्यसो भने अब हामी एलिगेसन मेथडमा जान्छौँ। ल हेर्नुहोस् के गर्छौँ, एलिगेसन मेथडमा जान्छौँ है। ल आइक्यू आफै लेभल हो, सब पढ्नु पर्यो है। आइक्यू भनेपछि धेरैले गाह्रो मान्नुहुन्छ, तर गाह्रो मान्न जरुरी छैन है। साथीहरू मेरो क्लास अगाडिदेखि जोइन गरेर निरन्तर रूपमा लागिराख्नु भएको छ। मैले क्वेसनको नम्बर पनि त्यो एकदमै धेरै हरेक टपिकमा हेर्नुहोस् त, हामी 21औं नम्बरमा प्रफिट एन्ड लसमै पुगिसकेका छौँ है। साथी 21 मात्रै क्वेसन होइन, यहाँ गर्दै गर्दा एउटा क्वेसनमा प्रफिट हुँदै गर्दा त्यही क्वेसनमा लस हुँदै गर्दा कसरी सल्भ गर्ने, यसरी पनि तपाईँहरूलाई मैले अगाडिदेखि भन्दै आएको छु। त्यही भएर यहाँ क्वेसनमा 25 देख्नु हो भने वास्तवमा 30-35वटा क्वेसन त त्यहीँनिर तपाईँले 25 भित्रै सल्भ गरिसक्नु भएको हुन्छ। त्यो तरिकाले चाहिँ मैले तपाईँहरूलाई क्वेसनहरू प्र्याक्टिस गराइराखेको हो। ठिक हो, जिरोदेखि टपसम्मै पढिरहेछौँ हामी। ल हेर्नुहोस् त, कुनै व्यक्तिले दुईवटा वस्तुहरू रु 3000 खरिद गर्छ। दुईवटालाई टोटल कति गर्यो त? 3000 रुपियाँ खर्चेर दुईवटा वस्तुहरू किन्यो। पहिलो वस्तु 5% नोक्सानमा र दोस्रो वस्तु के गर्यो? 20% नाफामा बिक्री गर्यो। पुरै कारोबारमा उसलाई नाफा वा नोक्सान केही पनि हुँदैन भने वस्तुको दुईटै वस्तुको के चाहियो? क्रय मूल्य चाहियो। ल ध्यान दिएर हेर्नुहोस् है त, यहाँनिर यहाँ ध्यान दिएर हेर्नुहोस्। एउटा सेटको प्रफिट अथवा लस पर्सेन्ट थाहा छ, एउटा आर्टिकलमा भएको प्रफिट अथवा लस पर्सेन्ट थाहा छ, अर्को आर्टिकलमा भएको प्रफिट अथवा लस पर्सेन्ट पनि थाहा छ, त्यसको कम्बिनेसन समग्र कारोबारको पनि प्रफिट अथवा लस पर्सेन्ट थाहा छ भने के गर्ने? एलिगेसन लगाउने। एलिगेसन कति बेला लगाउने अरे? एउटा सेट अफ डाटा थाहा छ, अर्को सेट अफ डाटा थाहा छ, त्यसको कम्बिनेसनको पनि सेम टाइपको डाटा थाहा छ भने एलिगेसन युज गर्ने। ल हेर्नुहोस्, दुईटा सामान छन्, हेर्नुहोस् त, पहिलो सामान भयो, दोस्रो सामान भयो। पहिलो सामान 20% नाफामा, नाफालाई प्लस लिने, दोस्रो सामान 5% नोक्सानमा, 5लाई के लिने? माइनस लिने। अब समग्र कारोबारमा नाफा नोक्सान केही पनि भएन भन्नुको मतलब यसको कम्बिनेसन यो बिचमा आउने भ्यालु कति पर्सेन्ट हुनु पर्यो भन्नुहोस् त मलाई। बिचमा आउने भ्यालु कति पर्सेन्ट हुनु पर्यो? जेरो हुनु पर्यो। भेरी गुड, जेरो हुनु पर्यो। यो नोक्सान हो, नोक्सानलाई मैले के लेख्नुपर्छ? माइनस लेख्नुपर्छ है त। नोक्सानलाई के लेख्नु पर्यो? माइनस। नाफा पर्सेन्ट भए प्लस, नोक्सान पर्सेन्ट भए माइनस लेख्नु पर्यो। ल त्यसो भने अब मैले के भनेको छु? जहिले पनि क्रस बनाएर घटाउने, एलिगेसन गर्दा क्रस बनाएर घटाउने, क्रसमा घटाउने। 0 र -5 मा कुन ठुलो भन्नुहोस् त?
0 र -5मा कुन ठुलो? ठुलोबाट सानो घटाउने हो है। कुन ठुलो हो त? 0 ठुलो हो। अब -5 ठुलो हो त? होइन नि, फेरि नझुकिनु होला, माइनस भन्ने बित्तिकै नेगेटिभ हो। तपाईँसँग खल्तीमा सुक्को नहुनु राम्रो कि 5 रुपियाँ ऋणै हुनु राम्रो त? सुक्कै नहुनु बरु राम्रो होइन र 5 रुपियाँ त अर्कालाई तिर्नुपर्ने हुँदा त राम्रो होइन, त्यही भएर 0 ठुलो भयो है। 0 माइनस -5 भनेको अब तपाईँको कति भयो त? 5 भयो। 0 माइनस -5 भनेको 5 भयो। 20 र 0मा अब घटाउनुहोस्, 20बाट 0 20 ठुलो छ, ल 20 भयो। अब हेर्नुहोस्, एलिगेसनले जहिले पनि के दिन्छ साथीहरू? रेसियो दिन्छ भनेको के दिन्छ? रेसियो दिन्छ। के को रेसियो दिन्छ त? के को रेसियो दिन्छ भन्दा यो भ्यालु के को रेस्पेक्टमा दिएको हो त्यसैको के दिन्छ? रेसियो दिन्छ। त्यसो भने अब हेर्नुहोस्, यहाँनिर यो भ्यालु के को रेस्पेक्टमा त? हेर्नुहोस् त, 20% नाफा भनेको पहिलो वस्तुको के त नाफा डिभाइड बाई पहिलो वस्तुको जम्मा सिपी इन्टु 100% हो। यसमा 5% घाटा दोस्रो वस्तुमा भन्नुको मतलब दोस्रो वस्तुको नोक्सान रकम डिभाइडेड बाई जम्मा सिपी दोस्रो वस्तुको इन्टु 100% होइन। भनेपछि यो भ्यालु त के को रेस्पेक्टमा? सिपीको रेस्पेक्टमा हो नि त यो पर्सेन्टेज प्रफिट अथवा लस त। त्यही भएर यो रेसियो के को आउँछ? CP 1 is to CP 2 को आउँछ। ल अब 5 एकान 5, 5 चौको 20 भनेपछि सिपी दुईटाको सिपी के हुनु पर्यो? एउटाको 4 गुणा दोस्रो हुनु पर्यो। 2000को 4 गुणा 1000 होइन। अब हेर्नुहोस् त, तपाईँ दुवै वस्तुको क्रय मूल्य भनेर भनेको छ है त, दुवै वस्तुको क्रय मूल्य तपाईँले निकाल्नु पर्यो, ठिक छ। ल 1:4, ओके। त्यसो भने अब तपाईँको के भयो त भन्दाखेरि 1 र 4 आयो। ल त्यसो भने अब हेर्नुहोस् त, 1 र 4 आयो। अब तपाईँलाई दुवै वस्तुको क्रय मूल्य भनेको छ भने हेर्नुहोस् है, तपाईँले चाहे यताबाट यता हिसाब गरेर यो लेख्यो भने जुन वस्तुको मुनि हेर्नुहोस् त, जुन आर्टिकलको मुनि जुन भ्यालु आउँछ त्यो नै त्यसको के हो त? सिपी हो। त्यस पनि 1 र 4 जम्मा जोड्दा 5 भयो, 5 भनेको 3000 हो। हेर्नुहोस् त, 5 भाग भनेको 3000 हो भने एक भाग भनेको कति हो? 3000 का मुनि के हो त? 3000 का मुनि 5 हो। भनेपछि 5 छका 30 के भयो? एक भागको भ्यालु 600 भयो। एक भागको भ्यालु 600 भयो भने हेर्नुहोस् त, पहिलोको सिपी 1 इन्टु 600 भयो, दोस्रोको सिपी 4 इन्टु के भयो त? 600 भयो, ठिक छ। त्यसमा यो 600 भयो, यो 2400 भयो है त। यो 600 र 2400 भनेपछि एउटाको भ्यालु 600 आयो भने अर्काको भ्यालु के त? 2400 आयो, ठिक छ। 0 कसरी आयो? पुरै कारोबारमा हेर्नुहोस् त, नाफा वा नोक्सान केही पनि भएन नि त, त्यही भएर के आयो त? 0 आयो। तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि हेर्नुहोस् त, यसलाई हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, सबैले ध्यान दिएर हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यो क्वेसनलाई एलिगेसन बेस्ट के हो त? एलिगेसन। त्यति बेला एलिगेसन आउने एउटा आर्टिकलको नाफा अथवा नोक्सान 600 आएको बुझिएन। हेर्नुहोस् त, एक भाग प्लस 4 भनेको 5 भाग, जम्मा 5 भाग सिपी भयो, तर जम्मा सिपी त कति छ? 6000 छ होइन। त्यही भएर 5 भाग भने 1000 भने एक भाग सरी 3000 हो, यो टोटल त 3000 छ। हेर्नुहोस् त, 5 भाग 600 यसरी आयो। 600 कहाँबाट आयो? जम्मा सिपी त कति भयो? 1 र 4 गर्दा के भयो त? 5 भाग भयो, तर जम्मा किनेको त वास्तवमा 3000मा हो नि, त्यही भएर 5 हाम्रो हिसाबले जम्मा सिपी 5 भाग हो, 5 भाग भनेको 3000 भएको गर्दा एक भाग भनेको 3000 का मुनि 5 600, त्यही भएर एक भाग भनेको 1 इन्टु 600, 4 भाग भनेको 4 इन्टु 600। ल अब दुवै सामानको क्रय मूल्य रेस्पेक्टिभली भनेको भए तपाईँको के हुन्थ्यो? 600 र 2400 हुन्थ्यो, तर यहाँ रेस्पेक्टिभली भनेको छैन नि त, क्रमशः भनेर भनेको छैन, त्यही भएर दुइटैको भ्यालु के त तपाईँको छासमिस पारेर दिएको पनि हुनसक्छ, ठिक छ। पहिलोको सिपी भन्यो भने कति? 600, दोस्रोको सिपी भन्यो भने कति त गर्नु पर्यो, ठिक छ। भनेपछि तपाईँको एन्सर के भयो? अप्सन बी भयो। क्लियर भयो कि भएन? ल भन्नुहोस्, क्लियर भयो? रेस्पेक्टिभली भन्यो भने चाहिँ 600 र 2400 हो, रेस्पेक्टिभली भन्यो भने चाहिँ 600 र 2400 हो। अब रेस्पेक्टिभली बनाएको छैन, क्रमशः भनेको छैन भने तपाईँले के गर्न सक्नुहुन्छ त? तपाईँले दुईटा सिपी यो 2400 र 600 आएको अप्सनमा टिक गर्न सक्नुहुन्छ है। यो कुरा बुझ्नुभयो। ल अब नेक्स्ट हेर्नुहोस् त, ल मिसेलिनियस, ल हेर्नुहोस् मिसेलिनियस क्वेसन हेर्नुहोस् त। एक व्यापारीले दुई वस्तु, हेर्नुहोस् त, एउटा व्यापारीले दुई वस्तुहरू, ठिक छ, एक व्यापारीले यसलाई के गर्नुहोस् भने हेर्नुहोस् है, यो टाइप क्वेसन आयो भने एलिगेसनबाटै गर्नुहोस्, एलिगेसनबाट नै गर्नुहोस्, एलिगेसन भन्दा सजिलो मेथड यसको लागि हुन सक्दैन है। यहाँ ध्यान दिएर हेर्नु ल, यहाँ सिपी यहाँ एसपी हेर्नुहोस् त, 10% भनेको के हो? एकका मुनि 10 हो। पहिलो केसमा 10% नोक्सान भएको छ, 10मा किनेको एक घाटा खाएर बेच्दा कतिमा बेच्यो? 9मा बेच्यो। दोस्रोमा 10% नाफा भएको छ, 10मा किन्यो एक नाफा खाएर बेच्दा कतिमा बेच्यो? 11मा बेच्यो। यति कुरा क्लियर छ। हेर्नुहोस् के दिइराखेको छ त अब क्वेसनले भन्दा पहिलोको सिपी र दोस्रोको एसपी के छ? सेम छ है।
पहिलोको सिपी दोस्रोको एसपी सेम छ भनेपछि 10 र 11लाई सेम बनाउने, यिनीहरूको एलसिएम बराबर बनाउनु पर्यो। 10लाई 11ले गुणन गर्ने, 11लाई 10ले गुणन गर्ने। यहाँ इन्टु 11 गरेपछि यहाँ पनि इन्टु 11 भयो, यहाँ इन्टु 10 गरेपछि यहाँ पनि इन्टु के भयो त 10 भयो। ठिक छ, यहाँसम्म क्लियर छ भन्नुहोस् त। ल, यहाँसम्म क्लियर छ कि छैन? यहाँसम्म बुझ्नु भएको छ है तपाईँहरूले? यहाँसम्म क्लियर छ सबैलाई? फटाफट भन्ने, फटाफट भन्ने। ल, यहाँसम्म बुझ्नु भएको छ है। ल अब हेर्नुहोस्, अब हेर्नुहोस् त, जम्मा सिपी कति भयो? 110 प्लस 100, जम्मा सिपी 210 भयो। जम्मा एसपी 99 प्लस 110 भनेको 209 भयो। तर यो क्वेसनले त के भन्दैछ, दुईटालाई टोटल 10,500मा किनेको भन्दैछ नि त। भन्नुको मतलब तपाईँले के बुझ्नु पर्यो, यो 210 भनेको के हो त? 10,000 कति हो? 500 हो। 0 0 काटिदिनुहोस्, 21 पञ्चे 105 भनेपछि 21को भ्यालु 1050 हो, भन्नुको मतलब एकको भ्यालु 50 हो, एकको भ्यालु 50 हो। त्यसो भए अब नाफा वा नोक्सान रकम कति हो त? हेर्नुहोस्, नाफा वा नोक्सान रकम कहाँबाट आउँछ हेर्नुहोस् त। 210मा किनेको कुरा के गर्यो त? 209मा बेच्यो भने कतिको नोक्सान भयो? एकको नोक्सान, एक भाग नोक्सान भयो। एक भनेको कति हो त? यो एक भनेको त वास्तवमा 50 हो। त्यही भएर के भयो त? 50 रुपियाँ नोक्सान भयो भनेर भन्नु सक्यो। के भयो त? 50 रुपियाँ नोक्सान भयो भनेर भन्नु सक्यो। 210 भनेको यस्तो गरेको के खासमा 210 भाग भनेको तपाईँको के हो त? 10,000 कति हो त? 500 हो। 0 0 काटिदिनुहोस्, 21 51 21 21 पञ्चे 105 भनेपछि एक भागको भ्यालु 50 लेखेको के खासमा एक भागको भ्यालु 50। अब हेर्नुहोस्, 210मा किनेको छ, 209मा बेचेको छ, एक भाग घाटा भयो। अब हेर्नुहोस् त, एक भागको भ्यालु त 50 आएको छ, त्यही भएर एन्सर घाटा कतिको भयो त? 50को भयो भनेको। ठिक छ, लास्टमा आएको डिफरेन्स भयो। ओके, बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्। क्वेसन जसरी सोधोस् है, क्वेसन जसरी सुकै सोधोस्, कन्सेप्ट छ भने मिलाउन सकिन्छ। त्यही भएर हरेक टाइपको क्वेसन गराउँदैछु है म, हरेक टाइपको क्वेसन। ल अब हेर्नुहोस् यहाँ, एक व्यापारीले एउटा कापी र किताब क्रमशः 10% नाफा र 40% नाफामा बिक्री गर्यो। ओके, उसले कापीको नाफा प्रतिशतको गणना क्रय मूल्यमा तथा किताबको नाफा प्रतिशतको गणना विक्रय मूल्यमा गर्छ भने यदि दुवै वस्तुको विक्रय मूल्य पनि समान छ भने उसलाई समग्रमा कति प्रतिशत नाफा भयो? ल हेर्नुहोस् त, क्वेसन हेर्दा त तिरिमिरी के के हो के के हो छ है, के के हो के के छ, तर अब कन्सेप्ट बुझ्नु। यहाँ हेर्नुहोस्, 10% भनेको के हो त? यो 10% भनेको एकका मुनि 10 हो। 40% भनेको 40का मुनि 100 भनेको दुईका मुनि कति हो त? 5 हो है। 40को मुनि 100, 0 0 काट्यो, 4का मुनि 10 भनेको दुईका मुनि 5 हो। ल हेर्नुहोस्, यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ सिपी यहाँ एसपी ध्यान दिएर हेर्नुहोस् है। पहिलो नाफा क्रय मूल्यमा भनेपछि 10 सिपी हो भने, 10 सिपी हो भने एकको नाफा भएको छ, कतिमा बेचेको छ? 11मा बेचेको छ। यो कुरा क्लियर हो। अब हेर्नुहोस् त, यो नाफा त के को आधारमा हो? विक्रय मूल्यमा हो। भन्नुको मतलब एसपी कति हो त? यो तलको 5 चाहिँ तपाईँको यो केसमा एसपी हो। भनेपछि हेर्नुहोस् त, 5मा बेच्दा 2 रुपियाँ नाफा भइरहेछ भने तपाईँले कतिमा किनेको हो त? 3मा किनेको हो। कन्सेप्ट बुझ्नुहोस् है, कन्सेप्ट बुझ्नुहोस्। ल भन्नुहोस् त, यति कुरा क्लियर भयो कि भएन? ल भन्नुहोस्, यहाँसम्म क्लियर छ? यहाँ हेर्नुहोस् त, पहिलो नाफाको गणना क्रय मूल्यमा भनेपछि यो 10 के हो? नाफा बाई क्रय मूल्य इन्टु 100% गरेर निकालेको रहेछ। त्यही भएर यो के भयो त? 10 चाहिँ सिपी भयो, 10मा 1 नाफा भयो भने 11मा रहेछ। दोस्रो वस्तुको नाफाको गणना त नाफा प्रतिशत त विक्रय मूल्यमा छ, भन्नु मतलब दोस्रो प्रतिशतको नाफालाई विक्रय मूल्यसँग कम्पेयर गरेर निकालेको, त्यही भएर तलको भ्यालु विक्रय मूल्य भनेपछि 5मा बेच्दा 2 रुपियाँ नाफा नै भइरहेछ भने तपाईँले कतिमा किनेको हो त? 3मा किनेको हो भनेर यसरी बुझ्नु पर्यो। ठिक छ, क्लियर भयो? मेन बुझ्नुपर्ने कुरा यो छ। ल भन्नुहोस्, एउटाको नाफा क्रय मूल्यमा अर्कोको विक्रय मूल्यमा भनेपछि बेसको भ्यालु यो विक्रय मूल्य भयो, यो के भयो त? क्रय मूल्य भयो। ल दुइटैको के भनेको छ? एसपी सेम छ, दुइटैको एसपी सेम छ भने 11 र 5लाई सेम बनाउने। त्यसो गर्दा यहाँ इन्टु 5 गर्नु पर्यो, यहाँ इन्टु 11 गर्नु पर्यो। यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5, यहाँ इन्टु 11 गरेपछि यहाँ पनि इन्टु 11, 10 पञ्चे 50 र 33ले यहाँ कति आयो? 83 आयो। 11 पञ्चे 55, 55 दुना कति आयो त? 100 कति आयो? 10 आयो। ल हेर्नुहोस्, समग्रमा 83मा किनो 110मा बेच्यो, कतिको नाफा भयो? यता 17 उता चाहिँ के भयो त? 10 गर्दाखेरि कति भयो? 27को नाफा भयो। 27को नाफा भयो कतिमा? 83मा इन्टु 100% गर्न, इन्टु 100 भनेको पछाडिपट्टि मैले के गरिदिएँ त? दुईटा जिरो राखिदिएँ।
83ले हेर्नुहोस् त 27लाई भाग लाग्दैन है, 270लाई पनि 83ले भाग लाग्दैन। त्यसमा नि हेर्नुहोस् त 5लाई 3ले भाग गर्दा ठ्याक्कै भाग लाग्दैन नि, 3 एकाम 3, 2 का मुनि 3 भएर यसरी बाँकी रहन्छ। भनेपछि 2700लाई 83ले ठ्याक्कै भाग नलागिसकेछ, 83ले केही पटक जान्छ, केही बाँकी रहन्छ, तल त 83 नै रहन्छ कि रहँदैन? यस्तो अप्सन कुन छ? एउटै मात्र छ, सिधा टिक गर्नुहोस्। पुरै हिसाब गर्न यो केसमा जरुरी नै छैन है, पुरा हिसाब गर्नु यहाँ जरुरी छ। अप्सन कसरी राखेको छ त्यसमा भर पर्छ है त, अप्सन कसरी राखेको छ त्यसमा भर पर्छ। यहाँ अहिले हामीले हिसाब गर्नु कुनै पनि जरुरी नै देखिएन। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्। अप्सनबाट जाने, अप्सन हेरिहाल्ने हो। यहाँनिर अब 2700लाई 83ले भाग गर्न कति पटक जान्छ त? 8 3 24, 240 भनेपछि अगाडि त 3 पक्कै पनि आउँछ, 4 पटक गयो भने त 80 चौक नै 320 भइहाल्छ। भनेपछि 3बाट सुरु हुनु पर्यो, 3बाट सुरु भएको अप्सन चाहियो भनेपछि 3बाट सुरु भएको यो होइन, यो त सिधै आउट भयो। तर यहाँ हेर्नुहोस् त तल 3, 5लाई 3ले भाग गर्दा ठ्याक्कै भाग नलागिसकेपछि मिक्स फ्र्याक्सनको रूपमा यसलाई एक्सप्रेस गर्दा तल 3 बसे जस्तै 2700लाई 83ले भाग गर्दा ठ्याक्कै भाग नलागेपछि तल 83 नै बस्ने भयो नि त होइन। त्यही भएर के भयो त तल 83 भएको अप्सन तपाईँले टिक गर्न सक्नुभयो। ठिक छ। 2700 कसरी आयो? अब गडबड छ त कुरो यार। 83मा किन्यो, 110मा बेच्यो, 27को नाफा भयो, 27को नाफा 83मा इन्टु 100%, त्यो इन्टु 100लाई मैले डाइरेक्ट के त 27सँग मल्टिप्लाई गरेर लेखेको हो। अब बुझ्यो कि बुझिएन? 27 बाई 83 इन्टु 100 होइन, त्यही 100ले मैले किन इन्टु 100 लेखिराख्नु भनेर सिधै 27लाई मल्टिप्लाई गरेको हो। अब बुझ्यो भन्नुहोस् त। 23वटा क्वेसन मैले गराएँ है, र 23वटा क्वेसन गरिसकेपछि हाम्रो प्रोफिट एन्ड लस एक हिसाबले कम्प्लिट भयो। तर तपाईँलाई मैले यहाँ यति भेराइटीको क्वेसनहरू गराइसकेको छु कि यसको कन्सेप्ट बुझ्नुभयो भने यसको आधारमा धेरै क्वेसनहरू गर्न सक्ने तपाईँ आफै नै बन्नुभएको छ। प्र्याक्टिस त यसलाई बेस बनाएर अझै गर्नुपर्छ तपाईँले, किनभने तपाईँ नाम निकाल्नको लागि तयारी गर्दै हुनुहुन्छ नि त। यसलाई मजाले बेस बनाउनुहोस्, यसलाई मजाले बुझेर यदि गर्न सक्ने बन्नुभयो भने अरू क्वेसन पनि तपाईँ जरुर गर्न सक्ने बन्नुहुन्छ। हेर्नुहोस् त, एउटाको सिपी सेम हुँदा एसपी सेम हुँदा कसरी गर्ने, दुईटाको सिपी सेम हुँदा कसरी गर्ने होइन। त्यसै गरी एउटा चाहिँ नाफा क्रय मूल्यमा चाहिँ गणना गरेको छ, अर्कोको नाफा विक्रय मूल्यमा, हरेक खाले क्वेसन त मैले क्लासमै गराएको छु नि होइन। यति भइसकेपछि तपाईँको तयारी मजाले पुग्छ है त। सर्टकट आइडिया बहुत ठिक छ होइन त, बुझिराख्नु भएको छैन? ट्रिकहरू राम्रो लागिरहेछ भन्नुहोस् त, ट्रिकहरू मन परिरहेछ ल भन्नुहोस् त, ट्रिकहरू ठिक छ? एकदमै केही घोक्न नपर्ने गरी पढाइरहेको छु है, घोक्यो भने बर्बाद हुन्छ, केही घोक्न नपर्ने गरी पढाइरहेको छु। तपाईँ निरन्तर लाग्नुहोस्, अभ्यास गर्नुपर्छ है। आइक्यूमा आइक्यूसँग डराएर हुँदैन। हामी चाहिँ जे सजिलो लाग्छ त्यो पढाइ पढाइ गर्छौँ, गाह्रो लागेको कुरा पढ्दै पढ्दैनौँ, त्यही भएर गाह्रो सधैँ गाह्रै भइरहन्छ, सजिलो झन् सजिलो लाग्दै जानुको कारण त्यही हो। त्यही भएर निरन्तर अभ्यास गर्नुपर्छ है, निरन्तर अभ्यास गर्नुपर्छ, ठिक छ। ल साथीहरू, अब आज क्लास मैले यति गरेँ। Thank you very much, have a good time everyone. हस् त, नमस्कार।